माछा पसल त कहीँ छैन। यो माछाहरूबाट बनेको परिकारहरू हुन्छ नि, खानेकुराहरू, सो त्यसको चाहिँ यहाँ पाउँछ भनेर हो कि त्यसको चाहिँ यो मार्केट होला, त्यही भएर सायद यसरी। हेलो साथीहरू, एक घन्टा भयो त लौ न, ए भोकाले यही सेन्टी फ्ल्याट होला जस्तो त।
नेपाली पसल
कति बेला लगाएर पकाउने, कति बेला खाने, 5 बज्ने भएको छ त।
म माछाको लेग पिस पाउँछु केटाहरू।
बिहान र बेलुकाकै एउटै खाना हुने हो। Hello guys, welcome back to my new vlog. So अहिले चाहिँ दिउँसोको 2:15 भइसकेको छ। हामी चाहिँ भर्खर उठेर खाना बनाउनलाई अब सामानहरू सकाएको थियो। सो त्यो सामानहरू किन्नको लागि जाँदैछौँ। चारजना साथी त्यहाँ अगाडि छ, म यहाँ पछाडि छु। हामीले खाना नखाएको चाहिँ लगभग 2-3 दिनै भइसकेको थियो राम्ररी। सो हामीले नेपालबाट ल्याएको अलिअलि हामीसँग भएको त्यो खाइरहेको थियौँ। आज कति धेरै मान्छे छ। सो आज चाहिँ यासिन भएर होला। यता पनि छ, सो यता पनि छ, पार्कभरि मान्छे छ। त्यही भएर अनि आज चाहिँ अब यसरी चाहिँ सकिन्न, बस्न सकिन्न भनेर सो फेरि सामान लिन जाँदैछौँ। किनभनेदेखि अब काम गर्नुपर्छ होइन, गएको जा काम गर आइज खा, सो यसरी बस्नु त भएन। अनि अहिले चाहिँ हामीले पहिले नर्मल सामान किनिरहनु पसलहरूभन्दा अर्को पसल जाने भनेर त्यहाँ साथीले लिएर जाँदैछ। सो कहाँनिर चाहिँ थाहा छैन, जस त्यहाँनिर अलिकति तरकारीहरू चाहिँ सस्तो पाउँछ भनेर भने। अब हामी जाँदैछौँ, हेरौँ सस्तो पाउँछ कि पाउँदैनौँ। यस्तो कसो गीत सुन्ने भन त, यता सुन्ने कि यतातिर छ, यता सुन्ने कि के हो यस्तो यो माछा जस्तो।
यता निस्केको मुखले
यता चाहिँ अलिक रमाइलो रमाइलो जस्तो रहेछ क्या,
मान्छेको अलि चहल पहल धेरै,
यता अलि चलपल धेरै रहेछ। त्यो त हामी पनि आएको थिएन, ल म त यो साइड चाहिँ फर्स्ट टाइमै आएको।
भिडियो जस्तो
त्यही भएन यता भृकुटी मण्डप भन्दा घटी चाहिँ छैन है, सस्तो त अब थाहा छैन, हामी सामानहरू ल्याएर छैन, तर पुरै उता के अरे भृकुटी मण्डप अप्सनहरू जस्तो रहेछ। हेलो साथीहरू, एक घन्टा भयो त लौ न, ए भोकाले यही सेन्टी फ्ल्याट होला जस्तो त।
नेपाली पसल
कति बेला लगाएर पकाउने, कति बेला खाने, 5 बज्ने भएको छ त।
म माछाको लेग पिस पाउँछु केटाहरू।
बिहान र बेलुकाकै एउटै खाना हुने हो। पसल देखाउने साथी थियो, अझै कन्फ्युजमा छ कुन गल्ली हो, यो गल्ली हो कि उताको गल्ली हो कि।
यो होइन, कहाँ जान बिर्सिहाल्यो।
होइन, हामी 6 बजी त घर पुग्छ नि सामान किनेर।
म झन् सबै ठाउँ केटाहरूलाई भनेर लिएर आएको, म कसलाई पठाएको मैले पठाएको।
हामी हराएको चाहिँ छैनौँ, हामी गलत बाटोमा हिँडिरहेको छौँ।
जताततै यस्तो यस्तै देखिन्छ।
अब उस्तै उस्तै छ, अब यहाँ आयो, अब त्यताको गल्ली होला जस्तो लाग्ने होला साथीलाई। तर जो चाहिँ त अलि के अरे भिड चाहिँ भिडभिड टाइपको रहेछ क्या यतातिर, अलि रमाइलो रमाइलो डुलिरहँ जस्तो।
पकेर यहीँ
त्यो माछा चाहिँ किन झुन्डा रहेछ? I think मलाई चाहिँ के लाग्यो भनेदेखि यहाँ यो यतातिर यो माछाबाट बनेको परिकारहरू पाउने ठाउँहरू धेरै रहेछ। सो त्यसैले यो राखेको जस्तो लाग्यो क्या। होइन, यसो वरिपरि हेरेको थिएँ, अब यहाँ माछा पसल त कहीँ छैन। यो माछाहरूबाट बनेको परिकारहरू हुन्छ नि, खानेकुराहरू, सो त्यसको चाहिँ यहाँ पाउँछ भनेर हो कि त्यसको चाहिँ यो मार्केट होला, त्यही भएर सायद यसरी झुन्डा जस्तो लाग्यो मलाई चाहिँ।
दामी छ त।
के जुत्ता किन्ने?
5000 7000 जुत्ता सेल मारे नि, यो पनि सेल हुन्छ यस्तो, मलाई पनि 700 हुन्छ।
उहाँदेखिको उता पछाडिसम्म यो माछै माछाको बेलुन जस्तो झुन्डाएको छ क्या। सो मलाई चाहिँ यसो बुझ्दा यताउति हेर्दा चाहिँ के लाग्यो भने चाहिँ पक्कै पनि यो मार्केटै त्यो माछाहरूबाट बनेको परिकारहरू पाउने ठाउँ जस्तो लाग्यो क्या। के के हो
गाइजहरू,
हामी चाहिँ अब यहाँ सामान किन्ने ठाउँमा आइसक्यौँ। लगभग अन्ततिर हामी 1 घन्टा चाहिँ डुल्यौँ होला। सो साथीले खोइ कता देखाएको छ भनेर त्यो तरकारीहरू चाहिँ सस्तो पाउँछ भनेर हामी जान लागेको थियौँ। सो डुले डुल्यो एक घन्टा चाहिँ डुल्यो होला फेरि। अनि त्यसपछि हामी त्यो ठाउँ नभेटेपछि फेरि हामी जहाँबाट हामी नर्मली लगिरहेको हुन्थ्यौँ, सो त्यहीँनिर हामी सामान किन्न आएको छौँ। सामानहरू नि अब के के लाने भनेर साथीहरूले त्यहाँ हेरिसकेको छ। सो यो मार्ट चाहिँ हामी नर्मली यता गएकोहरू आउँदाखेरि हामी यहीँबाट किनेर लान्छौँ क्या। ल अहिले चाहिँ हामी अब सामान किनेर नि निस्किसक्यौँ।
चामल
हामीले चाहिँ एउटा सामान बोकेका छौँ, साथीहरूले अरू बोकेर जाँदैछ।
बसाइदिँदैछु अहिले।
यो मार्टमा चाहिँ हामी प्रायः नर्मली आइरहेको हुन्छौँ है। यो यही आफ्नै होइन पसल
हो आउँछ जस्तो लाग्यो। हो ए सिधै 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 ए
होइन होला के हो? सिधै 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 त्यहाँ पसलमा पुग्छ क्या सिधै।
सिधै के सिधै सिधै।
पक भिडियो त नकाटी हालिदिन्छु म तिम्रो। अब तर केटाहरू बेलामा बोलिरहेको छ, कतिवटा भिडियोमा त बोलेको छ। यसो जाँदा जाँदै अलिकति केही खान पऱ्यो यार, अब यार लास्टै भयो क्या। ए चासो दिया हो सेट।
तरकारी पहिला तरकारी किन्नु सर।
अँ हो, अब हामी यहाँ तरकारी किन्न चाहिँ बाँकी छ।
त्यो बुढोले केरा दिन्छ क्यारे, गएपछि केरा खाँदै हिँड्ने क्यारे।
त्यही त भन, यहाँ यता अहिले सामान किनेको दाइले पनि हामीलाई चाहिँ के दिनु, दुईवटा चाउचाउ दिनुभयो, सामान किने भयो गिफ्ट।
त्यहाँ त 3000को तरकारी भयो भने हामीलाई लगभग 300।
अनि यहाँ हामीले तरकारी किनिरहने ठाउँबाट पनि अब हामीलाई के के दिनुहुन्छ अरे भनेर केटाहरूले भने
फ्रीमा दिन्छ अरे।
सामान किनेपछि के के फ्रीमा दिन्छ अरे। अब हामी प्रायः यहाँ अगाडिको पसलबाट र अनि यही पसलबाट हामी प्रायः सामान लगिरहन्छौँ। सो त्यसैले दाइहरूले पनि चिनिसक्नु भएको छ। भनेपछि दुईवटा चाउचाउ छ, अब त्यहाँ खाँदै जानुपर्छ।
आयो
आरिगातो गोजाइमास। हामीले तरकारी पनि किनिसक्यौँ। हामीले चाहिँ प्रायः तरकारी चाहिँ यही पसलबाट किनेर हाल्छौँ।
मुला हाल न यता। मुला अरू त यहाँ मुला।
आज नै हामीलाई अब देखिहाल्नुभयो अघि के के अलिअलि तरकारीहरू दिनुभएको थियो।
उता लिग न त्यो सागहरू के के हाल्नु न। मुला
कहाँ यता? ए ल ल ल ल केटाहरू हेर कति खुसी भएको अहिले। अहिले अब हामी चाहिँ रुम फर्किँदैछौँ।
यो पनि देखाउ न, जापानमा यस्तो चुतिया काम पनि गर्दो रहेछ कसैले।
कुन? ओ सेट, यो कसले गरे बोका?
यो पक्कै पनि नेपाली त होइन, कहाँ बोक्छ भने बोक्न त बोक्दै बोक्दैन, आफूले पो नगर्ने त।
कस्तो काम होला यार, यस्तो सफा ठाउँमा हेर त, यस्तो चट्ट क्या सफा चाहिँ लास्टै सफा क्या।
चन्दु त होइन नि,
हामीलाई नि फोहोर चाहिँ थुक्न पनि मन लाग्दैन हो कि भन त। अहिलेसम्म थुक्या पनि छैन होला यस्तो बाटोमा त।
चन्दु त होइन नि, त्यो चन्दु त होइन नि,
थुक्या बरु भुत्लुक यसरी निक्लिने।
चन्दु त होइन नि, हेर्दैन
ओ चन्द्र तिमीले होइन नि त्यो बोतल? ए के हो चन्द्र जङ्ग्यो त यार।
के सोध्यो भएको कि थाहा तिमीलाई? त्यो राख्नेको कसले सोध्यो? तिमी हामीसँगै छौ त अनि रेडबुल खाएको छैन भने खान्छ त अनि तिमीले कहाँ खान्छ त अनि मलाई थाहा छैन क्या। हामीले त अर्कै कुरा तिमी।
ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ रुम आइसक्यौँ। सो I hope तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गरिदिनु होला। र म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिले भने बाई, thanks for watching.